हर्क खड्का, अहिले स्वास्थ्य बिमा बोर्डमा काम गरिरहेको छु कार्यमा। आज हाम्रो यो चन्द्रगिरी नगरपालिकाको नयाँ हलमा हामी यो स्वास्थ्य बिमा सदस्यता दर्ता शुभारम्भ कार्यक्रम सुरु गर्न गइरहेका छौँ। मैले धेरै भूमिका नबानेर यो आजको यस कार्यक्रमलाई स्वागत मन्तव्यको कार्यक्रम रहेको छ। यो स्वागत मन्तव्य राखिदिन हुन, स्वागत गरिदिन हुन स्वास्थ्य शाखा प्रमुख श्री राममणि घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद पुण्यप्रसाद खड्काज्यू। स्वास्थ्य बिमा सदस्यता दर्ता शुभारम्भ कार्यक्रमका अध्यक्ष एवं स्वास्थ्य बिमा बोर्डका कार्यकारी अध्यक्षज्यू, त्यसै गरी स्वास्थ्य बिमा बोर्ड अन्तर्गतका सम्पूर्ण पदाधिकारीज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, नगर सदस्यज्यूहरू र अन्य स्वास्थ्य लगायत सम्पूर्ण शाखाका कर्मचारी मित्रहरू, दर्ता सहयोगी बहिनीहरू र अन्य पत्रकारज्यू र अन्य उपस्थित सम्पूर्ण महानुभावहरूमा म चन्द्रगिरी नगरपालिकाको स्वास्थ्य शाखाको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार र स्वागत पनि गर्न चाहन्छु। यो हाम्रो स्वास्थ्य बिमा, यो पारिवारिक स्वास्थ्य बिमा कार्यक्रम हो। एउटा परिवारले गर्ने स्वास्थ्य बिमा कार्यक्रम भएको हुनाले यो नेपाल सरकारको एकदम प्राथमिकता प्राप्त कार्यक्रममा पर्छ र एकैचोटि सञ्चालन गर्न नसकेर क्रमशः यसले चाहिँ कार्यक्रमहरू विस्तार गर्दै गएको छ। त्यसैको सिलसिलामा अब अन्तिम जिल्ला अहिले काठमाडौँमा शुभारम्भ हुँदैछ। काठमाडौँमा पनि अब 4वटा नगरपालिकाले सुरुवात गरेका छ, अरू बाँकी नगरपालिकाहरू अझ बाँकी नै छन्। हामी 4वटा नगरपालिकाभित्र शुभारम्भ गर्न सक्षम भएका छौँ। यसको लागि सम्पूर्ण चाहिँ यसलाई सहयोग पुर्याउनु हुने सम्पूर्ण चाहिँ महानुभावहरू, स्वास्थ्य बिमा बोर्ड, हाम्रो जनप्रतिनिधिज्यूहरू, मेयर साहेब लगायत सम्पूर्णलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु, किनभने हामीले यो कार्यक्रम शुभारम्भ गर्न लागिरहेका छौँ र यो कार्यक्रम सञ्चालन भइसकेपछि हामीलाई कम्तीमा आफ्नो गोजीबाट खर्च गरेर उपचार गर्नुपर्ने अवस्थाको अलि न्यूनीकरण हुन जान्छ। किनभनेदेखि हामीले बिमा गरेपछि एउटा परिवारको 5जनासम्म सदस्य छ भने त्यसलाई चाहिँ हामीले चाहिँ 3500 रुपियाँ प्रिमियम तिरेपछि 1 लाख बराबरको औषधि उपचार त्यो परिवारले निःशुल्क रूपमा चाहिँ उपलब्ध हुन सक्छ। जसले गर्दाखेरि नागरिकहरूले अब यो पैसा छैन स्वास्थ्य जाँच गर्ने किन जाने भनेर रोग लुकाएर बस्ने, जटिलतातिर जाने, त्यो समस्यामा पनि न्यूनीकरण हुनसक्छ र साथसाथै हाम्रो अन्य कार्यक्रममा पनि यसले सहयोग पुर्याउँछ। नागरिक नै स्वस्थ भएपछि सबै क्षेत्रमा यसले अवश्य पनि सहयोग पुर्याउँछ भन्ने मैले आशा गरेको छु र यो कार्यक्रम शुभारम्भ हुन लागेको छ। यसको लागि अब हामी दर्ताको सदस्यता दर्ता आजबाट शुभारम्भ गर्छौँ। शुभारम्भ गरिसकेपछि यसलाई नियमित रूपमा हामी पहिला चाहिँ सदस्यता चाहिँ बनाउँछौँ। सदस्यता बनाउनुको साथसाथै हामी हस्पिटल पनि पूर्वाधारहरू बिस्तारै तयार गर्दै जान्छौँ र एक चरणमा पुगेपछि हामी यो हस्पिटल पनि तयारी हुन्छ, सेवा दिन तयारी अवस्थामा हुन्छ। यतापट्टि पनि बिमा कार्यक्रम लागू हुन्छ। यसरी चाहिँ यो बिमा कार्यक्रम लागू गर्ने योजना रहेको छ। यो योजना सफल बनाउनको लागि हाम्रो मुख्य भूमिका भनेको दर्ता सहयोगीको हुन्छ। अब हामीले एक चरणमा नीतिगत रूपमा हामीले अब सम्पूर्ण लगभग काम समाप्त गरिसकेका छौँ। अब दर्ता सहयोगीले तपाईँहरूको घर घरमा गएर उहाँहरूले चाहिँ सदस्यता बनाउनुहुन्छ, फर्म भराउनुहुन्छ, अनि त्यसपछि ती सबै काम सकिसकेपछि सेवा सुरु हुन्छ। यसको लागि यहाँ उपस्थित भइदिनु भएको छ। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यो दर्ता सदस्यता दर्ता शुभारम्भ कार्यक्रम भव्य रूपमा सफल पार्नलाई सहयोग पुर्याइदिनु भएको छ। सम्पूर्ण महानुभावहरूलाई पुनः धन्यवाद दिँदै स्वागत गर्दै म बिदा हुन्छु।
यसपछि यो उद्घाटन सत्र हामीले कुनै ब्यानर खोलेर गरेका छैनौँ, पानसमा बत्ती पनि बालेका छैनौँ। आज यो बिमा सदस्यता दर्ता शुभारम्भ गर्ने कार्यक्रम भएकोले यो परिचय पत्र स्वास्थ्य बिमा बोर्डको स्वास्थ्य बिमा दर्ता सहयोगीले यो परिचय पत्र बनाइसकेपछि वितरण गर्ने कार्यक्रम छ। यो परिचय पत्रको उद्घाटनको लागि म स्वास्थ्य बिमा बोर्डका कार्यकारी निर्देशक डाक्टर दामोदर बसौलाज्यूलाई अनुरोध गरेँ। उहाँबाट यस चन्द्रगिरी नगरपालिकाका नगर प्रमुख घनश्याम गिरीज्यूको यो बिमा भएको छ, स्वास्थ्य बिमा, उहाँलाई यो हस्तान्तरण गरिदिन हुनको लागि हार्दिक अनुरोध गरेँ। घनश्याम गिरी वडा नम्बर 3 को सिस्टरले यो दर्ता परिचय पत्र बनाउनु भएको छ। यो परिचय पत्र हस्तान्तरणको लागि हार्दिक अनुरोध गर्छु। यो सदस्यता वितरणको लागि हामीले वडा नम्बर 9 का वडा अध्यक्ष श्री उत्तम बहादुर राउत 15, सरी, उत्तम बहादुर राउतज्यूलाई यो सदस्यता आफ्नो बिमा परिचय पत्र ग्रहणको लागि अनुरोध गर्दै यो हस्तान्तरण नगर प्रमुखज्यूबाट बुझिदिन हुनको लागि हार्दिक अनुरोध गर्छु। बाल मुकुन्द बिडारीज्यू, गोपाल कृष्ण महर्जनज्यू, स्वास्थ्य बिमा बोर्ड बागमती प्रदेशका संयोजक हाम्रो सिर्जना म्याडमलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद सरलाई र उपस्थित सम्पूर्णलाई नमस्कार। स्वास्थ्य बिमा सदस्यता दर्ता शुभारम्भ कार्यक्रमका अध्यक्षता ग्रहण गर्नुहुने वरिष्ठ डाक्टर दामोदर बसौलाज्यू, प्रमुख अतिथि नगर प्रमुख घनश्याम गिरीज्यू, 1 नम्बरदेखि वडा नम्बर 15 सम्म वडा रहनुभएका वडा अध्यक्षज्यूहरू, 1 नम्बरदेखि 15 नम्बरसम्म हाम्रो प्रत्येक वडामा दर्ता सहयोगको भूमिकामा रहनुभएका दर्ता सहयोगीहरू, शाखा प्रमुखहरू र सञ्चारकर्मीहरू र यहाँ उपस्थित सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आजदेखि हाम्रो एउटा खुसीको अवसर, एउटा काठमाडौँ र ललितपुरमा स्वास्थ्य बिमा कार्यक्रम हाम्रो आज 744वटा स्थानीय तहमा, हाम्रो देशभरिको 753वटा स्थानीय तहमध्ये 744वटा स्थानीय तहमा हामीले स्वास्थ्य बिमा कार्यक्रम सुरुवात गरिसकेका छौँ। यो 744औँ स्थानीय तह चाहिँ स्वास्थ्य बिमा कार्यक्रमको सुरुवात रहेको छ यो स्थानीय तहमा। र अब आउने दिनहरूमा स्वास्थ्य बिमा कार्यक्रम हाम्रो स्वास्थ्य बिमा चैत्र 25 गते हामीले स्वास्थ्य बिमा दिवस मनाउँदैछौँ र यो नमुना यो नगरपालिका एउटा स्थानीय तहमा नमुना स्थानीय तह स्वास्थ्य बिमा बोर्डले प्रत्येक वर्ष एउटा प्रदेशमा चाहिँ स्थानीय तह नमुना स्थानीय तहलाई चाहिँ एउटा उत्कृष्ट घोषणा गर्ने भनेर हाम्रो चाहिँ उद्घोष भएको छ, कार्यक्रम राखेको छ। पक्कै पनि अब हाम्रो अर्को वर्ष चैत्र 25 गते यो स्थानीय तह हाम्रो चन्द्रगिरी नगरपालिका चाहिँ उत्कृष्ट देशभरिको उत्कृष्ट स्थानीय तह पुग्नेछ भन्ने, हुनेछ, रहनेछ भन्ने मैले आशा व्यक्त गर्न चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। र प्रत्येक नागरिकहरू स्वास्थ्यमा सरल सहज रूपमा स्वास्थ्यमा पहुँच पुर्याउनको लागि नेपाल सरकारले ल्याएको कार्यक्रममा सम्पूर्ण आम नागरिकहरू, यो स्थानीय तहमा बस्ने सम्पूर्ण नागरिकहरू चाहिँ स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध हुनुहुनेछ र प्रत्येक वडाबाट आउनुभएका दर्ता सहयोगीहरूलाई सम्पूर्ण हामी नगरवासी हामी सबैले चाहिँ उहाँहरूलाई सहयोग साथ हातैमालो गर्दै स्वास्थ्य बिमा कार्यक्रममा आम नागरिकहरूलाई आबद्ध गराउनेछौँ भन्ने विश्वास पनि म गर्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।
क्रम रहेको छ। वडा अध्यक्षज्यू, देवेन्द्र महर्जनज्यूलाई आफ्नो मन्तव्य र शुभकामना राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार है। शान्त भएपछि मात्र बोल्ने मान्छे म फेरि। आजको यस स्वास्थ्य बिमा स्वास्थ्य दर्ता शुभारम्भ कार्यक्रमका सभापतिज्यू, यसै चन्द्रागिरी नगरपालिका नम्बर मात्र भन्नु पाइयो होइन, मेयर घनश्याम गिरीज्यू र उपसचिवज्यूलाई धन्यवाद। सम्पूर्ण स्वास्थ्य टिम, वडा अध्यक्षज्यूहरू, वडा सदस्यहरू, कार्यक्रम सदस्य सम्पूर्णमा नमस्कार व्यक्त गर्न चाहन्छु। अब यो चन्द्रागिरी नगरमा पनि हामी 5-6 वर्ष अगाडिदेखि हामी बिमा चाहिँ गर्छ गर्छ भनेर चाहिँ हामीले सुनेका थियौँ र बल्ल आजबाट शुभारम्भ भएको छ। ढिलै भए पनि स्वास्थ्य बिमा गर्ने आज जमर्को भयो, हामीलाई प्रमाणपत्र दिनुभयो, त्यसलाई पनि धन्यवाद। र स्वास्थ्यको कुरा गर्दाखेरि बिरामी नभइकन यो स्वास्थ्य के हो, किन चाहियो भन्ने हुँदो रहेछ। म आफै पनि बिरामी मान्छे, 2072 सालको भूकम्प अगाडि म नसाको रोगले ग्रसित भएको मान्छे र धौलागिरी हस्पिटलमा गएर उपचार गर्ने क्रममा म निको भएँ र मेरो घर त्यहाँ ढलिरहेको अवस्था थियो र सम्म ठाउँमा सुत्नु है, अब चाहिँ तपाईँको नसा बल्झिन्छ भन्दाखेरि पाखोमा सुत्नुपर्ने अवस्था आयो। भूकम्पको कारणले घर थिएन र त्यस्तो अवस्थामा गुज्रिँदाखेरि पनि कम्तीमा पनि हाम्रो स्वास्थ्य बिमा भइदिएको भए त धेरै हुन्थ्यो नि त, धेरै राम्रो हुन्थ्यो होला, मेरो उपचार खर्च कम हुन्थ्यो होला। यसै क्रममा अर्को समस्या मलाई कस्तो आयो भन्दाखेरि अस्ति मात्र कोभिडको टाइममा मेयर साहब पनि यहाँ त्यहाँ हस्पिटलसम्म बाहिरसम्म आएर हेर्नुभयो, भित्र त कसैलाई पठाएको थिएन। त्यो कोभिडमा मलाई 1 लाख रुपियाँ पाइयो, म असाध्यै गदगद भएँ। किन भन्दाखेरि फेरि हाम्रो आचरण कस्तो हुँदो रहेछ भन्दाखेरि सुरुमा बिरामी हुँदाखेरि त्यो भर्याङ चढ्दै जाँदाखेरि अब म निको भयो भने म 1 लाख चन्दा दिएर जान्छु भनेर बोलेको, सुधार क्रममा अब 50 हाल्छु, फेरि अलि सुधार अब त 25 हाल्छु भन्ने थियो, लास्टमा 14,000 चाहिँ राखेर आएँ। त्यस्तो हामी यस्तो नेचरको भएर यो बिमा नगरी हुन्न, हाम्रो घर परिवारले पनि धान्न नसक्ने अवस्था पनि सिर्जना हुनसक्छ। अहिले कैयौँ मान्छेलाई बिरामी पर्दाखेरिको अवस्थाको हेर्नुहोस् तपाईँहरू, नहुँदाखेरि के हो र यो स्वास्थ्य, पहिला हामी स्वास्थ्य नै धन हो भन्थ्यौँ नि पढ्दाखेरि, त्यो होइन जस्तो लाग्ने रहेछ, त्यो परेपछि चाहिँ त्यो हो रहेछ, असाध्यै हो रहेछ, असाध्यै हो रहेछ, असाध्यै हो रहेछ। बिरामी पर्दा थाहा हुँदो रहेछ। त्यो भएर स्वास्थ्य बिमाको लागि आजबाट शुभारम्भ हो, त्यसको लागि धेरै धेरै धन्यवाद नेपाल सरकार लगायत सम्पूर्णलाई धन्यवाद व्यक्त गरेँ। आजको यो शुभारम्भ चाहिँ सफलतापूर्वक सम्पन्न गर्नलाई हामी जनप्रतिनिधि लगायत सम्बद्ध व्यक्तिहरू पनि आफ्नो ठाउँमा चाहिँ लाग्यो भने नहुने होइन। जस्तो कि हामी सिफारिस गर्दाखेरि कुनै वडामा सिफारिस गर्दाखेरि रोकेर भए पनि म कहाँ फोहोर मैला व्यवस्थापन गर्ने भनेर हामी वालिङ नगरपालिका मेयर साहबसँग घुमेर आउँदाखेरि यस्तो गर्ने भन्ने कुरा भएन। मैले चन्द्रागिरी 9 चाहिँ सुरुवात गरेँ, 6 रोपन जग्गा लिएँ, त्यसपछि सिफारिस नगरिकन, सिफारिस त्यो सदस्य फोहोर मैलाको सदस्य नलिकन सिफारिस रोकेँ र त्यहाँ राजनीतिक उथल पुथल बनाइयो, त्यहाँ असफल भइयो। त्यो भएर त्यस्तो अवस्थामा पनि त्यो समस्या आउँदो रहेछ। त्यो भएर धेरै सबैजना मान्छे लागेर यसलाई चाहिँ सफल पारौँ र सिफारिस रोकेर भए पनि यसलाई चाहिँ सफल पार्नुपर्छ भन्ने आशय व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
र यसै क्रममा आफ्नो सारगर्भित मन्तव्य, सुझाव र यसको बारेमा जानकारी सहित आफ्नो मन्तव्य राखिदिन हुन आजका प्रमुख अतिथि नगर प्रमुख श्री घनश्याम विकीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद है, सबैलाई एकपल्ट नमस्कार। आजको यस बिमा सदस्य स्वास्थ्य बिमा सदस्यता दर्ता शुभारम्भ कार्यक्रमका सभाध्यक्ष तथा स्वास्थ्य बिमा बोर्डका प्रमुखज्यू, यसै गरी सम्पूर्ण हाम्रा वडाका वडाध्यक्षहरू, कार्यपालिका सदस्यहरू, प्रमुख अधिकृतज्यू, विभिन्न तहबाट भएका अधिकृतज्यूहरू, वडा सचिवज्यूहरू र स्वास्थ्य प्रमुखज्यूहरू र सम्पूर्ण हाम्रा बिमामा संलग्न हुनुभएका सम्पूर्ण सदस्यज्यूहरू, सबैलाई म चन्द्रागिरी नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार। सर्वप्रथम त चन्द्रागिरी नगरपालिकामा यो 5 वर्षीय जनप्रतिनिधिको पहिलो निर्वाचित पदाधिकारी हुनुहुन्थ्यो। त्यो पदाधिकारीहरूको कार्यकालमा नै, कार्य अवधिमा नै हाम्रो चाहिँ यो स्वास्थ्य बिमा जुन शुभारम्भ हुन सक्यो, यो हामी सबैको प्रयासबाट, सबैको साथ र सहयोगबाट यो सफलता प्राप्त गरेको हो भन्ने मलाई लाग्छ। र त्यस अन्तर्गत हाम्रो कार्यपालिकाको बोर्ड र एउटा कार्यविधिहरू समेत पास गरेर जुन यो शुभारम्भ गर्ने एउटा कार्यक्रमहरू भयो र सम्बन्धित वडाबाट बिमितहरूलाई पनि, बिमाकर्ता गर्नेहरूलाई पनि सबैलाई तालिमहरू प्रदान गरेर आज जुन शुभारम्भ समेत गर्ने जुन वातावरण तयार भयो, म यसमा आबद्ध रहनुभएका सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरू, कर्मचारी साथीहरू, जनप्रतिनिधिहरू र सम्पूर्ण सम्बद्ध पक्षहरू, स्वास्थ्य बिमा बोर्ड लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूमा नगरपालिकाको तर्फबाट हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र मलाई लाग्दछ कि यो अभियान सुरु गर्नु पर्दाखेरि स्वास्थ्य बिमा गर्दाखेरि अलि अप्ठ्यारो हुने हो कि, अलि गाह्रो हुने हो कि जस्तो चाहिँ सम्भावना रहेको थियो। तर हामी सबैको नगरवासी र सम्पूर्ण जनप्रतिनिधिहरूको साथ र सहयोग र प्रशासनको पनि साथ र सहयोगबाट हामीले यो स्वास्थ्य बिमा बोर्ड मार्फत आएको यस क्रियाकलापलाई हामीले सहज ढङ्गले यसलाई चाहिँ शुभारम्भ गर्ने अवसर प्राप्त भयो र त्यसमा सबैलाई म पनि एकपटक नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न यस सन्दर्भमा नगरपालिकामा जुन सम्बन्धित वडामा हाम्रा बिमाकर्ताहरू जुन जानु गइरहनु भएको छ, त्यसमा सम्पूर्ण घर परिवार र अस्थायी परिवारहरूलाई समेत पनि हामीले यो स्वास्थ्य बिमामा आबद्ध गराउन सक्यो भने पक्कै पनि नगरपालिकाभित्रका सम्पूर्ण नगरवासी र यसभित्र बस्ने सम्पूर्ण नागरिकहरूको स्वास्थ्यसँग सम्बन्धित क्रियाकलापहरूमा यसले धेरै सहजता ल्याउँछ र यसले यो सहजताबाट स्वास्थ्य उपचारको लागि टाढा टाढा जानुपर्ने र स्वास्थ्य उपचारको लागि महँगो खर्च बेहोर्नु पर्ने र त्यो महँगो खर्च बेहोर्न नसकेको र समयमै उपचार हुन नसकेको कारणबाट धेरै लामो बिरामी भइरहने र जटिलता आइपुगिसकेपछि मात्रै हामी उपचार गर्न जाने बानी जुन थियो त्यसबाट यसले मुक्त हुन्छ। र मलाई यो स्वास्थ्य बिमा भएको छ, मलाई अस्पताल जानुपर्दा अथवा मलाई त्यहाँ जानुपर्दा मेरो यी यी कुराहरूमा चाहिँ मैले छुट पाउँछु र राज्यले दिएको सुविधा चाहिँ मैले उपयोग गर्न पाउँछु भन्ने किसिमको धारणा जुन आत्मविश्वास बढ्छ, त्यो आत्मविश्वास बढेको कारणबाट नगरवासीमा स्वास्थ्यप्रति बढी ध्यान केन्द्रित हुनेछ, स्वास्थ्य उपचारप्रति ध्यान केन्द्रित हुनेछ। त्यो ध्यान केन्द्रित भए पश्चात नगरवासीहरूको स्वास्थ्य सेवामा बिस्तारै गुणस्तरमा वृद्धि हुन्छ भन्ने हामीले ठानेका छौँ र त्यस अनुरूप यस कार्यक्रम लागू भएको छ भन्ने मलाई लाग्छ। र यी कुराहरू प्राप्त हुँदाहुँदै पनि अब हाम्रा जिम्मेवारी पनि थपिएको छ, नगरपालिकाको जिम्मेवारी पनि थपिएको छ, कर्मचारी साथीहरूको जिम्मेवारी पनि थपिएको छ र स्वास्थ्यकर्मीहरूको त अझ बढी जिम्मेवारी थपिएको छ भन्ने मलाई लाग्छ। किनभने फर्स्ट पोइन्ट उपचार गर्ने थलो भनेको नगरपालिकाको नगर अस्पताल हो, थानकोट अस्पताल। त्यहाँ अब बिमाकर्ताहरूको चाहिँ ठुलो त्यहाँ चाहिँ भिड लाग्ने सम्भावना छ। सम्बन्धित वडाको स्वास्थ्य चौकी पनि मेरो यो उपचार भयो त के गर्न सकिन्छ, यो चाहिँ कहाँ पठाउन सकिन्छ भन्ने कुराको भिड अथवा त्यहाँको चाहिँ चाप पनि, बिरामीको चाप पनि त्यहाँ जान सक्ने सम्भावना भयो। र त्यो उपचार गरिसकेपछि त्यसको चाहिँ क्षतिपूर्ति अथवा त्यसको चाहिँ लगानीको चाहिँ खर्चको चाहिँ फेरि शोध भर्ना गर्नुपर्ने दायित्व पनि फेरि नगरपालिकासँग रह्यो। किनभने हामीले यहाँ उपचार गरिसकेपछि त्यसको चाहिँ शोध भर्ना त हामीले सम्बन्धित बिमा संस्था अथवा त्यो स्वास्थ्य बोर्डबाट लिनुपर्ने हुन्छ। त्यति अवधिसम्म फेरि हामी नगरपालिकाले पनि फेरि त्यहाँ चाहिँ लगानी गरेर त्यो व्यवस्थापन गर्नुपर्ने अवस्था रहेको छ। यी कुराहरूलाई हामी सबै नगरवासीहरूको स्वास्थ्यको लागि नगरपालिकाले त्यो दायित्व वहन गर्न अग्रसर भएको हो र त्यसमा स्वास्थ्यकर्मी साथीहरूको अझ बढी थप दायित्व रहन्छ र खास गरी थानकोट स्वास्थ्य अस्पताल, थानकोट प्राथमिक अस्पतालको चाहिँ अझ बढी दायित्व बढेको छ। अब निकट भविष्यमा त्यहाँ फेरि थप अर्को बिल्डिङ बनेर फेरि अर्को 25 शय्याको बिल्डिङ बन्दैछ। तर पनि त्यस अस्पतालमा पहिलो पोइन्ट भएको हुनाले त्यहाँ चाहिँ ठुलो थप दायित्व भएको हुनाले स्वास्थ्यकर्मीसँग आबद्ध रहनुभएका नगरपालिकाका स्वास्थ्यकर्मी साथीहरू र सबै वडामा रहेका स्वास्थ्यकर्मी साथीहरूको अब थप दायित्व चाहिँ वृद्धि हुने सम्भावना छ र त्यो वृद्धि हुने सन्दर्भमा हामीले नगरपालिकाले गर्नुपर्ने सहजीकरण र यहाँहरूबाट हुनुपर्ने साथ र सहयोगमा के कस्तो किसिमको चाहिँ हामी व्यवस्थापन गर्नुपर्ने हो त्यो त अब नगरपालिकाले गर्ने नै छ र अब आउने नयाँ जनप्रतिनिधिले त्यसलाई सम्बोधन गर्ने नै छन्। र ती कुराहरूमा चाहिँ हामीले अब कटिबद्धताका साथ अझ बढी त्यसलाई चाहिँ अझ बढी क्रियाशीलताका साथ हामी जान सक्यौँ भने मात्रै यो स्वास्थ्य बिमा बोर्डले जुन आयो, यो जुन सञ्चालन गरिएको र नेपाल सरकारले नीति निर्माण गरेर यो लागू गरेको यो कार्यक्रम चाहिँ सफलतापूर्वक जानेछ। र देशभरिका नागरिकहरूले यसरी स्वास्थ्य बिमामा आबद्ध हुन सक्यो भने अनि चाहिँ हामीले स्वास्थ्य बिमामा मार्फत हामीले जुन स्वास्थ्य सेवा दिन्छौँ त्यसपछि पनि स्वास्थ्यप्रतिको जुन विश्वसनीयता, उपचारप्रतिको विश्वसनीयता बढ्छ र त्यसले नागरिकहरू स्वस्थ रहन चाहिँ ठुलो मद्दत पुर्याउँछ जस्तो मलाई लाग्छ। र त्यसमा नगरपालिकाको दायित्व धेरै छ। यसमा अब एक परिवारको 5जना परिवारलाई लगभग 3500 रुपियाँसम्म बुझाउनु पर्ने र त्यसपछि प्रत्येक व्यक्तिको चाहिँ 700 रुपियाँ थप बुझाउनु पर्ने त्यो अवस्थालाई पनि हामीले सम्पूर्ण नगरवासीहरूलाई जानकारी गराउनु पर्ने अवस्था छ। र त्यसमा हाम्रा बिमितकर्ताहरूबाट पनि त्यसलाई चाहिँ बिमाकर्ताहरूबाट पनि त्यसलाई चाहिँ व्यवस्थापन त हुने नै छ। र ती कुराहरू बुझाएर अब नगरपालिकाले पनि त्यस किसिमको तयारी गर्नुपर्ने छ। अब हामी जेठ 2 गते लगभग जेठ 2 गतेबाट हाम्रो यो काम कार्यक्रम सुरु हुन्छ। हामी चैत वैशाखसम्म हामी सबै नावारी सङ्कलन गर्छौँ। जेठबाट त हाम्रो त त्यो बिमाकर्ताहरू त अब उपचारको लागि आउँछन्। त्यति बेला नगरपालिकाले पनि तयारी गर्नुपर्ने र स्वास्थ्यकर्मी साथीहरूले पनि त्यस किसिमको अवस्थामा यो नगरपालिकाभित्रका कम्तीमा 1,38,000 भन्दा बढी 40,000 जति हाम्रा स्थायी बासिन्दाहरू र त्यति नै बराबरका लगभग अस्थायी बासिन्दाहरू जो 600 6 महिनासम्म बसेको पनि अस्थायी बासिन्दाहरूको पनि बिमा गर्ने भनिसकेपछि त्यति नै बराबर लगभग 1 लाख बराबर फेरि थप पनि यसभित्र रहेका अरू नागरिकहरू पनि बिमा गर्नुपर्ने अवस्था भएको हुनाले ती 2 लाखभन्दा पनि बढीका जनसङ्ख्याहरू त्यति नागरिकहरूको चाहिँ बिमामा कम्ती पनि आधाको एक चौथाइ मात्रै आएछ भने पनि हामी 50,000 भन्दा बढी नागरिकहरूको स्वास्थ्य सेवा प्रदान गर्नुपर्ने दायित्व नगरपालिकासँग आएको छ। र त्यो आउने त्यो घटनाक्रमलाई, त्यसको अवस्थालाई हामी कसरी तयारी गर्ने भन्ने कुरामा अहिले नै हाम्रा स्वास्थ्यकर्मी साथीहरू, प्रशासन र जनप्रतिनिधिहरू अहिले नै लाग्नुपर्ने जरुरी छ। र त्यसमा स्वास्थ्य बिमा बोर्डले जुन साथ सहयोग पुर्याएको छ र आज जुन शुभारम्भ पनि भएको छ, यो अत्यन्त गर्वको कुरा छ कि नगरपालिकामा यो जनप्रतिनिधिहरू मार्फत अब चाहिँ स्वास्थ्य बिमा यो नगरवासीहरूको स्वास्थ्य बिमा जुन आज कार्यक्रम सुरु भएको छ, म स्वास्थ्य बिमा बोर्ड र हाम्रो प्रमुखजी पनि आइपुग्नु भएको छ डाक्टर साहब, उहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण जनप्रतिनिधिहरू र सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरू र कर्मचारी साथीहरूप्रति नगरपालिकाको तर्फबाट हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै र यसमा यहाँहरूले पुर्याउनु पर्ने साथ र सहयोग निरन्तर रूपले जसरी अहिले यहाँले सञ्चालन गर्नुभएको छ त्यसलाई अझ बढी गतिशीलताका साथ सञ्चालन गर्नुहुनेछ भन्ने मेरो आफ्नो धारणा राख्दै पुनः एकपल्ट सबैलाई यो स्वास्थ्य बिमा कार्यक्रमको सफलताको कामना गर्दै सम्पूर्ण नगरवासीहरूलाई नगरपालिकाले यो नेपाल सरकारले ल्याएको यो अवधारणा अनुसार नगरपालिकाले पनि सबै नागरिकहरूको, सबै नगरवासीहरूको अस्थायी स्थायी सबैको चाहिँ यो स्वास्थ्य बिमा गर्ने कार्यक्रम यो रहेको हुनाले सम्पूर्ण नगरवासीहरूले यो अभियानलाई साथ दिएर आफ्नो स्वास्थ्य लाभ लिनुहुनेछ भन्ने अपेक्षा गर्दै, आग्रह गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
हामी अन्तमा आफ्नो सुझाव, मन्तव्य र यो कार्यक्रम, यो हाम्रो शुभारम्भ कार्यक्रमको समापनको लागि म स्वास्थ्य बिमा बोर्डका कार्यकारी निर्देशक डाक्टर दामोदर बसन्तज्यूलाई अनुरोध गर्दै म आफू पनि बिदा भएँ। धन्यवाद, नमस्कार।
चन्द्रागिरी नगरपालिकामा स्वास्थ्य बिमा दर्ता शुभारम्भ कार्यक्रमका प्रमुख अतिथि नगरपालिकाका नगर प्रमुख घनश्याम गिरीज्यू, नगरपालिकाका प्रवक्ताज्यू, सबै वडाका वडाध्यक्षज्यूहरू, स्वास्थ्य शाखा प्रमुखज्यू, कार्य समितिका सदस्यज्यूहरू, स्वास्थ्य बिमा बोर्डका कर्मचारी मित्रहरू, यो स्वास्थ्य बिमा बोर्ड र स्वास्थ्य बिमा कार्यक्रमलाई एउटा जगको रूपमा, मेरुदण्डको रूपमा रहेर काम गर्न 3 दिनको आधारभूत तालिम सम्पन्न गरी यस कार्यक्रममा उपस्थित हुनुभएका दर्ता सहयोगीज्यूहरू, पत्रकारज्यूहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरूमा म स्वास्थ्य बिमा बोर्डको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई अभिवादन टक्राउन चाहन्छु, नमस्कार टक्राउन चाहन्छु। सबभन्दा पहिला त चन्द्रागिरी नगरपालिका परिवार र समग्र चन्द्रागिरी नगरपालिकालाई म हार्दिक बधाई भन्न चाहन्छु। यो नेपाल सरकारको राज्यको कार्यक्रम, स्वास्थ्य बिमा कार्यक्रम, सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रम आजदेखि यो नगरपालिकामा सुरु गर्नुभएको छ यहाँहरूले। यो स्वास्थ्य बिमा कार्यक्रम 2072 साल चैत्र 25 गते कैलाली जिल्लाबाट सुरु भएको कार्यक्रम हो। पहिला सुरुमा कैलाली जिल्लामा सुरुवात गरिएको थियो, त्यसपछि इलाम बागलुङ हुँदै आजका दिनसम्म आइपुग्दा चन्द्रागिरी नगरपालिका काठमाडौँ जिल्ला अन्तर्गतको पाँचौँ नगरपालिकाको रूपमा स्वास्थ्य बिमा कार्यक्रम सुरुवात भएको छ र यससँगै 77 जिल्लामा स्वास्थ्य बिमा कार्यक्रम सुरु भइसकेको छ र हामीले काठमाडौँ र ललितपुर जिल्लामा यो कार्यक्रमलाई अघिल्लो वर्ष सुरु गर्न सकेका थिएनौँ। अघिल्लै वर्षको कार्ययोजनामा हाम्रो काठमाडौँ ललितपुरलाई पनि स्वास्थ्य बिमा कार्यक्रम सुरुवात गर्ने गरी योजना राखिएको थियो। कोभिडको कारणले वैशाख जेठ असार 3 महिना लकडाउन भयो अनि काठमाडौँ ललितपुरमा बिमा कार्यक्रम, स्वास्थ्य बिमा कार्यक्रम शुभारम्भ गर्न हामी सकेनौँ। र यस वर्ष यी दुवै जिल्लामा हामीले जिल्लामा एकैचोटि कार्यक्रम नगरिकन ललितपुर र काठमाडौँ जिल्लामा पालिका स्तरमा नगरपालिका र गाउँपालिकामा एकपछि अर्को गर्दै कार्यक्रम सुरुवात गरिरहेका छौँ र ललितपुर जिल्लामा 3टा गाउँपालिकामा कार्यक्रम सुरु भएको छ। काठमाडौँ जिल्लामा 4वटा नगरपालिकामा सुरु भइसकेको छ र यो नगरपालिका अहिले पाँचौँ नगरपालिका र समग्र देशभरिको स्थानीय निकाय, स्थानीय तहलाई हेर्दा आजको दिनसम्म यहाँ चन्द्रागिरी सुरु भइसकेपछि हामी 743 स्थानीय तहमा यो स्वास्थ्य बिमा कार्यक्रम सुरुवात भएको छ आजदेखि। र हामी तुरुन्तै अब निकट भविष्यमै केही समयभित्रैमै बाँकी रहेका स्थानीय निकायहरू, काठमाडौँ ललितपुरका स्थानीय निकायहरूमा पनि यो कार्यक्रम चाहिँ लागू गर्दैछौँ, सुरुवात गर्दैछौँ। र यति बेला म आज यो शुभारम्भ कार्यक्रममा चन्द्रागिरी नगरपालिकामा स्वास्थ्य बिमाको सदस्यता कार्ड लिएर जुन बिमा शुभारम्भ कार्यक्रम भएको छ, यो सदस्यता कार्ड प्राप्त गर्नुहुने नगरपालिकाका प्रमुखज्यू, वडाध्यक्षज्यूहरू र त्यो सदस्यता कार्ड प्राप्त गर्नुहुने महानुभावहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। र यो यति राम्रो कार्यक्रम, राज्यको प्राथमिकताको कार्यक्रममा आजबाट तपाईँहरू चाहिँ प्रवेश गर्नुभएको छ। अब यसरी नै नगरपालिकाका सम्पूर्ण नागरिकहरू यो स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध हुनेछन्, हामी यो आशा गर्छौँ। र म अलिकति थोरै समय।
Hi, I'm Vikas Kising. Actually, I'm honored to be part of KCCS. KCCS students are being inspired, motivated to achieve their targeted goal.
We are fascinated with extracurricular activities and regular counseling of this college. We can express everything without any hesitation, so I choose this college as a path founder of my career. I found Kathmandu College of Central State as a phenomenal and remarkable way to brighten up my career, and now I stand here as a proud member of Kathmandu College of Central State.
Kathmandu College of Central State is dedicated for knowledge, creativity and discipline.
Namaste and hello everyone. I'm Yurika Karki from grade 11 Science Stream. I'm one of the students of Bright Future College, and today I'm here to share my experience at Bright Future. Like every other SEE student after the examination, I was on my way to find a very good college with better education system, where a friendly and healthy environment would be created, where a teacher and student would be like a part of family, so that learning something would be more effective than ever. And of course, qualitative education. Because for me, education is not just something to be memorized. It is something to be understood and especially to be implemented in our life. Because what we are going to do tomorrow, what we are going to be tomorrow, it all depends upon our education system. Despite of having the very first batch of grade 11, I have to say that Bright Future is not lagging behind comparing to some very reputed colleges, because in terms of facilities like well-managed laboratories, libraries, cafeteria, transportation, and of course, highly experienced teacher, I have been improvising my own personality and my knowledge. So I recommend everyone to visit Bright Future before joining any other colleges, because Bright can be the right destination for your future career. Thank you.
We focus in an all-round development of our students along with the academics. We encourage extracurricular activities for the quality of leadership and personal development of our students.
म यहाँ उपस्थित महानुभावहरूलाई म केही यो सैद्धान्तिक र व्यवहारिक पक्षहरू यो स्वास्थ्य बिमाका म यहाँहरूलाई भन्नको लागि चाहिँ अनुमति चाहन्छु। यो अलिकति यो स्वास्थ्य बिमा कार्यक्रम सम्बन्धमा आम नागरिकहरूमा अलिकति बुझाइको एकरूपता छैन, बुझाइमा अलिकति ग्याप छ।
बिमा भन्ने बित्तिकै हामीले धेरै खालका बिमाहरू बुझ्छौँ। मान्छेको जीवन बिमा गर्ने गरिन्छ। जीवन बिमा गर्नको लागि विभिन्न जीवन बिमा कम्पनीहरू स्थापना गरिएका छन्। घर गाडी पसलको भौतिक सम्पत्तिको बिमा गर्न निर्जीवन बिमा कम्पनीहरू छन्। अब कतै स्वास्थ्य बिमा कार्यक्रम, स्वास्थ्य बिमा तिनै बिमा कम्पनी जस्तै हो कि अलिकति त्यो बुझाइको अभाव हुनसक्छ, अस्पष्ट हुनसक्छ। त्यसमा यो बिमा स्वास्थ्य बिमा कार्यक्रम सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रम हो। स्वास्थ्य बिमा जुन अरू कम्पनीहरूले गर्ने जुन मेडिकल इन्सुरेन्सहरू गरेका हुन्छन्, जीवन बिमा गरेका हुन्छन्, त्यस्तो खालको बिमा चाहिँ यो होइन। त्योभन्दा यो विशुद्ध फरक प्रकृतिको चाहिँ बिमा हो। त्यसैले स्वास्थ्य बिमा भन्दा चाहिँ स्वास्थ्य यो बिमा नै नभइकन सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रम हो। मानौँ सपोज हामी उदाहरणको रूपमा लिन सक्छौँ, बिमा कम्पनीहरूले, जीवन बिमा कम्पनीहरूले 70 वर्ष कटेका नागरिकहरूको बिमा गर्दैन, बिमा कम्पनीहरूले रोगीहरूको बिमा गर्दैन, बिमा कम्पनीहरूले कमाइ नभएको आम्दानी नहुने मान्छेहरूको गरिबहरूको बिमा गर्न सक्दैन। किनभने त्यो व्यावसायिक उद्देश्यले चाहिँ सञ्चालित कम्पनीहरू हुन्, त्यहाँ नाफा जोडिएको हुन्छ, नाफा हेरिएको हुन्छ। त्यसैले जोखिमलाई आकलन गरेर त्यहाँ बिमा गर्ने गरिन्छ। घटना घट्ने निश्चित भएको ठाउँमा, जोखिमको 100% ग्यारेन्टी भएको ठाउँमा बिमा गरिँदैन। तर स्वास्थ्य बिमामा हामी 70 वर्ष कटेका ज्येष्ठ नागरिकहरूलाई खोज्दै हिँड्छौँ, गरिब नागरिकहरूलाई खोज्दै हिँड्छौँ जसको कमाइ छैन, आम्दानी छैन। अनि विभिन्न रोगीहरू, क्यान्सरका रोगीहरू हुन सक्छन्, कलेजोका रोगीहरू, मृगौला रोगीहरू, होइन, डायबिटिज, मधुमेहका रोगीहरू, हामी रोगीहरू खोज्दै हिँड्छौँ। त्यसैले त्यो बिमा र यो बिमा विशुद्ध फरक पाटो हो। किनभने यो बिमा भनेको राज्यको एउटा दायित्व, जुन एउटा नेपालको संविधानमै स्पष्ट किटान गरिएको छ, व्यवस्था गरिएको छ। सबै नेपाली नागरिकको मौलिक हक, सबैले औषधि उपचार गर्न पाउने उनीहरूको मौलिक हक छ। त्यो मौलिक हकलाई कार्यान्वयन गर्नको लागि राज्यले सुरु गरेको यो सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रम हो। र यसमा अलिकति यो कार्यान्वयनको सवालमा हुन त हामी यो सुरुवातमा बल्ल हामी 6 वर्ष पुग्न पुग 6 वर्ष हामी गर्दैछौँ। यो चैत्र 25 गते हामी छैटौँ बिमा दिवस मनाउन गइरहेका छौँ। छैटौँ स्वास्थ्य बिमा दिवस मनाउन गइरहेका छौँ। यसको मतलब 6 वर्ष हामी बल्ल पार गर्दैछौँ। यो स्वास्थ्य बिमालाई परिष्कृत रूपमा, अलिकति एडभान्स रूपमा, विकसित रूपमा ल्याउनको लागि अरू विकसित देशहरूमा धेरै वर्ष, सयौँ वर्ष, पचासौँ वर्ष लागेको छ। कोरिया, जर्मन, बेलायत, अमेरिका, जापान जस्ता देशहरूमा आज सयौँ वर्षपछि स्वास्थ्य बिमाको अवस्था चाहिँ निकै माथि पुगेको छ। तर हामी अहिले भर्खर बामे सर्ने अवस्थामा छौँ, छैटौँ वर्षमा बल्ल छौँ हामी। त्यसैले यहाँ बल्ल छैटौँ वर्षमा छौँ र सबै स्थानीय निकायसम्म हामी पुगिसकेका छैनौँ। हामी विस्तारको क्रममै छौँ अझै। अब हामी लगभग लगभग विस्तारको क्रम हामी सकेका छौँ, विस्तारको क्रम सकेका छौँ। अब हाम्रो प्रयास, हाम्रो गतिविधिहरू चाहिँ कता केन्द्रित हुन्छन् त भन्दा यो स्वास्थ्य बिमालाई कसरी प्रभावकारी रूपमा, कसरी राम्रोसँग सञ्चालन गर्न सकिन्छ, कसरी यसको गुणस्तरीय सेवा वृद्धि गर्न सकिन्छ भन्नेतिर हाम्रो चाहिँ अब हाम्रो मेहनत चाहिँ, हाम्रो प्रयासहरू चाहिँ त्यता केन्द्रित हुँदैछन्, अब हुन्छ। त्यसैले म यहाँ उपस्थित महानुभावहरूलाई एउटा यसको व्यवहारिक पक्ष म के भन्न चाहन्छु भने यो स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गर्नको लागि तपाईँहरूको यो चन्द्रगिरी नगरपालिकामा जुन 15वटा वार्ड छन्, 15वटा वार्डबाट प्रत्येक वार्डबाट एकजना दर्ता सहयोगीहरू चाहिँ छनौट हुनुभएको छ। यहाँहरूले वडाध्यक्षज्यूहरूले एउटा कमिटी मार्फत छनौट गर्नुभएको छ। छनौट गरेर हामीलाई ट्रेनिङको लागि पठाइदिनु भयो। उहाँहरूलाई हामीले 3 दिनको तालिम दिइसकेका छौँ। अब त्यो दर्ता सहयोगीहरू चाहिँ तपाईँहरूको घर घरमा आउनुहुन्छ, प्रत्येक वार्डमा घर घरमा जानुहुन्छ र घर घरमा गएर फोटो खिचेर अनि फारम भरेर लाग्ने रकम कलेक्सन जम्मा गरेर चाहिँ बिमा बोर्डमा बुझाउनुहुन्छ। र यसमा अलिकति सेवा लिने प्रकृति अलिकति फरक खालको छ। यसमा के हुन्छ भने बिमामा आबद्ध गराउँदा बिमामा आबद्ध गराउँदा एउटा त नेपाल सरकारले नै निःशुल्क पैसा नतिरिकन, पैसा नलिकन बिमा गरिदिने एउटा वर्ग छ, त्यसलाई लक्षित वर्ग भनिन्छ। त्यो नेपाल सरकार भन्ने बित्तिकै तीन तहका सरकार छन्, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। चन्द्रगिरी नगरपालिका स्थानीय सरकार हो। स्थानीय सरकारले पनि, प्रदेश सरकारले, केन्द्रीय सरकारले जसले पनि लक्षित वर्ग किटान गर्न सक्छ। लक्षित वर्गमा सरकारले किटान गरेको लक्षित वर्ग भनेको 70 वर्ष नआएका ज्येष्ठ नागरिकहरू जसले बिमा गर्दा पैसा तिर्नु पर्दैन, अनि विभिन्न खालका रोगहरू जस्तै HIV सङ्क्रमण, अनि कुष्ठरोग लागेको रोगी, अनि त्यस्तै तपाईँको त्यो अङ्ग के अरे पर्मानेन्टली स्थायी रूपमा अङ्गभङ्ग भएको व्यक्ति र उसको परिवार, अनि त्यस्तै त्यो कडा खालको चाहिँ टिबी रोग लागेको रोगी र उसको परिवार, अनि त्यस्तै चाहिँ अति गरिबको प्रमाणपत्र पाएको गरिबको परिवार, अनि महिला स्वास्थ्य स्वयंसेविका भनेर 7वटा समूहलाई एउटा लक्षित समूह भनेर चाहिँ किटान गरिएको छ। त्यो लक्षित समूहको महिला स्वास्थ्य स्वयंसेविकाको आधा 50%, 50% आफैले तिर्ने र 50% सरकारले तिर्दिने र बाँकी 6वटा समूहको चाहिँ लाग्ने सबै शुल्क योगदान रकम भन्छौँ हामी त्यसलाई, योगदान रकम चाहिँ सरकारले तिर्दिन्छ। सरकारले तिर्ने भन्ने बित्तिकै मैले अघि नै भने केन्द्रीय सरकारले तिर्न सक्छ, प्रदेश सरकारले, स्थानीय सरकारले, जुन सरकारले पनि त्यो तिर्न सक्छ। र अरू बाँकी रहेको जुन नागरिक अनौपचारिक क्षेत्रसँग सम्बद्ध हुनुहुन्छ उहाँहरूको लागि चाहिँ 3500 रुपियाँ एउटा परिवारको 3500 रुपियाँ तिरिसकेपछि 1 लाखसम्मको औषधि उपचार अथवा स्वास्थ्य सेवा प्राप्त गर्न सक्नुहुन्छ उहाँहरूले। 5 जनाको परिवार छ भने 3500, 5 जनाभन्दा बढ्न सक्छ, 10 जनासम्म, एकजना बढ्ने बित्तिकै 700 रुपियाँ थप गरेर 20,000 सुविधा थप्ने एवं रूपले 2 लाखसम्मको चाहिँ सुविधा प्राप्त गर्न सक्छन् एउटा परिवारले। 10 जना परिवार हुँदा, 5 जना परिवार हुँदा 1 लाखसम्मको सुविधा। यसरी यो नेपाल सरकारले, राज्यले नागरिकहरूलाई चाहिँ जुन यो स्वास्थ्यसँग सम्बन्धित यो सामाजिक स्वास्थ्य सुरक्षा यो उपलब्ध गराएको छ, यो सबैको साझा कार्यक्रम हो। यहाँ चन्द्रगिरी नगरपालिकामा यो बिमा कार्यक्रम सुरु हुँदा यो अहिलेको नगरपालिका कार्य समितिको बिमा मात्रै होइन, यो चन्द्रगिरी नगरपालिकामा भएका आम नागरिकहरूको साझा कार्यक्रम हो। यो पार्टी ऊ पार्टी भन्ने कुरा होइन, यो सबै राजनीतिक पार्टीहरूको साझा कार्यक्रम हो, सबै तह तबकामा रहेका नागरिकहरूको साझा कार्यक्रम हो। त्यसैले यो कार्यक्रम साझा भएको हुनाले साझा रूपमा नै संयुक्त रूपमा यो सफल रूपमा सञ्चालन गर्ने दायित्व कर्तव्य हामी सबैको हो। र यो सेवा लिने क्रममा स्वास्थ्य बिमामा आबद्ध भइसकेपछि सेवा लिने क्रममा के हुन्छ भन्दा सेवा लिने भनेको बिमामा आबद्ध भएको नागरिक, चाहे पैसा तिरेको नागरिक होस् अथवा पैसा नतिरेको नागरिक होस्, निःशुल्कमा बिमा भएको नागरिक होस्, बिरामी भइसकेपछि स्वास्थ्य उपचार लिनु पर्यो भने पहिला सुरुमा आफ्नो नजिकको सरकारी अस्पतालमा सेवा लिने भन्ने सिद्धान्त छ नियमत। आफ्नो स्थानीय निकायमा भएको स्वास्थ्य सेवा त्यो प्राथमिक स्वास्थ्य केन्द्र हुनसक्छ, नगरपालिकाको अस्पताल हुनसक्छ, जिल्ला अस्पताल हुनसक्छ। त्यसलाई प्रथम सेवा बिन्दु भनेर भनिएको हुन्छ। त्यहाँ पहिला बिरामी हुँदा त्यहाँबाट सेवा लिने भनिन्छ। त्यहीबाट उपचार हुने भयो भने त्यहीबाट सन्चो हुन्छ बिरामी। कतिपय बिरामीहरू, कतिपय रोगहरू त्यो स्थानीय निकायको अस्पतालबाट नहुने हुनसक्छ। त्यो बिरामीलाई विशिष्ट खालको सेवा चाहिन सक्छ भने त्यो अस्पतालले, डाक्टरले अब यहाँबाट यो सेवा उपलब्ध हुन सक्दैन, यसलाई विशेष प्रकृतिको सेवा चाहिन्छ, उपल्लो खालको सेवा चाहिन्छ, त्यसैले यो अस्पतालमा रिफर गरिएको छ भनेर त्यहाँबाट पठाउनुहुन्छ। रिफर भनेको कस्तो भने प्रेषण अस्पताल, पहिलो प्रथम सेवा बिन्दुमा उपचार नहुने केसमा अर्को अस्पतालमा पठाइयो भने त्यो प्रेषण अस्पताल हो, रिफरल अस्पताल हो। त्यो रिफरल अस्पताल चाहिँ सरकारी पनि हुनसक्छ, प्राइभेट पनि हुनसक्छ, सामुदायिक पनि हुनसक्छ। तपाईँहरूको काठमाडौँको हकमा, चन्द्रगिरीको हकमा चन्द्रगिरीकै नगर अस्पताल छ, प्रथम सेवा बिन्दु। सामान्य उपचार गर्नु पऱ्यो भने यहीँबाट हुन्छ। यहाँबाट उपचार नहुने केस हो भने यहाँको डाक्टरले रिफर गर्नुहुन्छ कहाँ? टिचिङ हस्पिटलमा रिफर गर्न सक्नुहुन्छ, वीर हस्पिटलमा रिफर गर्न सक्नुहुन्छ, पाटन हस्पिटलमा रिफर गर्न सक्नुहुन्छ, धुलिखेल अस्पतालमा सक्नुहुन्छ। भक्तपुर कुनै अस्पतालमा, कुनै अस्पतालहरूमा, ठुला अस्पतालहरूमा रिफर गर्न सक्नुहुन्छ। काठमाडौँको हकमा प्राइभेट ठुला अस्पतालहरू अहिलेसम्म बिमामा आबद्ध भइसकेका छैनन्, किनभने कार्यक्रम नै बल्ल लागू भएको छ। अरू यो काठमाडौँ र ललितपुर जिल्ला बाहिरका अरू प्राइभेट अस्पतालहरू पनि बिमामा आबद्ध भएका छन्। बिमामा उनीहरूले हामीले आवेदन माग गर्छौँ, आवेदन माग गरिसकेपछि मापदण्डभित्र पऱ्यो भने बिमा बोर्डले उनीहरूलाई सूचीकरण गर्छ र रिफरल अस्पतालको रूपमा सेवा दिन सक्छ। त्यसैले हामीले के भने पहिला अब सामान्य मैले के बुझ्छु भने म यो बिमा कार्यक्रमको दौरानमा ठाउँ ठाउँमा जाँदा नागरिकहरूको भनाइ के हुन्छ भने बिमा गरिसकेपछि हामीले जहाँ चाहन्छौँ त्यहाँबाट सेवा लिन पाउनुपर्छ भन्ने कुरा राख्नुहुन्छ। यसो एकतर्फबाट हेर्दाखेरिमा त्यो स्वाभाविक पनि हो। बिमा गरिसकेपछि त उसलाई उपचार जहाँबाट लिन मन लाग्यो त्यहीँबाट लिन पाउनुपर्ने हो। तर सपोज मानौँ तपाईँहरू काठमाडौँमा भएको नागरिकहरूले यदि बिमामा आबद्ध भइसकेपछि सेवा लिन सरकारी अस्पताल जहाँ पनि पाउने, प्राइभेट जहाँ पनि पाउने भन्ने खालको प्रावधान राखियो भने सबै नागरिकहरू सबै टिचिङ हस्पिटलमा गयो भने टिचिङ हस्पिटलले धान्छ? धान्दैन। अनि त्यो हो भने चन्द्रगिरी नगरपालिकाले बनाएको अस्पताल के काम लाग्यो? प्राथमिक स्वास्थ्य केन्द्र किन बनाउनु पर्यो? जिल्ला अस्पताल किन बनाउनु पर्यो? अनि सरकारले यति धेरै धनराशि खर्च गरेर अस्पतालहरू किन बनाउनु पर्यो? होइन? त्यसैले त्यो बेठिक कुरा हो। अनि अर्को बिरामी भयो भने इमर्जेन्सी सेवा चाहियो भने जुनसुकै ठाउँमा, देशको जुनसुकै ठाउँको अस्पतालबाट पनि इमर्जेन्सी सेवा 24 घन्टा प्राप्त गर्न सकिन्छ। त्यो प्रथम सेवा बिन्दुमा गएर रिफर लिएर जानु भन्ने पर्दैन। कुनै चन्द्रगिरी नगरपालिकाको कुनै नागरिक चाहिँ लाई इमर्जेन्सी सेवा चाहियो, इमर्जेन्सी बिरामी भयो, तुरुन्तै टिचिङ हस्पिटल लानु पर्यो भने उसको प्रथम सेवा बिन्दु त के चन्द्रगिरीको अस्पतालमा छ। अब राति बिरामी भयो होइन, 10-11 बजे इमर्जेन्सी बिरामी भयो, बिमा पनि छ, अब चन्द्रगिरी अस्पतालमा आएर रिफर गरेर टिचिङ हस्पिटल पठाउने होइन, त्यो सिधै टिचिङ हस्पिटलमा गएर इमर्जेन्सी सेवा लिन पायो, यहाँ आउनु परेन। त्यो इमर्जेन्सी केसमा चाहिँ 24 घन्टा जहाँ पनि खुला हुन्छ। सामान्य केसमा हो भने पहिला आफ्नो स्थानीय निकाय, आफ्नो स्थानीय तह अन्तर्गत भएका सरकारी अस्पतालहरूबाट सेवा लिनु पर्यो। त्यहाँ सेवा लिन सकिरहन्छ, सेवा उपलब्ध हुने रहन्छ भने त्यहाँ डाक्टरले रिफर लेखिदिनुहुन्छ, ल यो अस्पतालमा जाने भनेर रिफर लेखिदिनुहुन्छ, रिफर लिएर त्यहाँ जाने। यो एउटा सेवा दिने चाहिँ प्रक्रिया हो। यो प्रक्रियालाई चाहिँ हामीले पालना गर्नुपर्ने हुन्छ। हाम्रो दर्ता सहयोगीहरू हुनुहुन्छ, उहाँहरूलाई 3 दिनको तालिममा धेरै कुरा सिकाइएको छ। कतिपय कुराहरू उहाँहरूलाई अझै बुझ्न पनि बाँकी होला। र यो कार्यक्रममा अब दर्ता सहयोगीहरूले काम गरे बापत सरकारले उहाँहरूले जम्मा गरेको रकमबाट 10% चाहिँ कमिसन दिएको हुन्छ उहाँहरूलाई इन्सेन्टिभको रूपमा। अब कतिपय स्थानीय निकायले चाहिँ दर्ता सहयोगीहरूलाई उहाँहरूले छुट्टै व्यवस्था गर्नुभएको छ, किनभने स्थानीय निकाय भनेको सरकार हो, चन्द्रगिरी नगरपालिका सरकार हो। अब यो आफ्नो नगरपालिकामा भएका दर्ता सहयोगीहरूलाई कसरी मोटिभेट गर्ने, कसरी उहाँहरूले प्रत्येक घर नछोडिकन सबै चन्द्रगिरीका सबै घर परिवारको बिमामा आबद्ध गराउनुहुन्छ भन्ने कुरामा नगरपालिकाले छुट्टै प्याकेज बनाएर उहाँहरूलाई बिमा बोर्डले सरकारले दिएको जुन इन्सेन्टिभ छ त्योभन्दा थपेर अन्य कुनै स्रोतबाट चाहिँ उहाँहरूलाई परिचालन गर्न सक्छ। ठाउँ ठाउँमा अहिले गाउँपालिकाहरू, नगरपालिकाहरूले त्यो उहाँहरूले गर्नुभएको छ, किनभने यो अब सङ्घीयतामा स्थानीय सरकारमा अधिकार प्राप्त भएको छ। त्यो स्थानीय सरकारले आफूले आफ्नै मोडल, आफ्नै योजना बनाएर चाहिँ यो कार्यक्रम लागू गर्न सक्छ। कतिपय नगरपालिकाहरू, कतिपय गाउँपालिकाहरूमा त्यहाँका नागरिकहरूलाई लाग्ने बिमाको शुल्क अब लक्षित वर्ग पनि आफूले किटान गरेर अनि अरू वर्गहरूलाई पनि यति प्रतिशतसम्म चाहिँ नगरपालिकाले गाउँपालिकाले राखिदिने अनि अरू चाहिँ सम्बन्धित व्यक्तिले तिर्ने भनेर त्यो खालको योजना बनाएर लागू पनि गरिसक्नु भएको छ। भोलि चन्द्रगिरीले पनि यहाँ भएका सबै नागरिकहरूको लागि चाहिँ एउटा नीति अथवा एउटा त्यही खालको नियम चाहिँ बनाउन सक्छ। यो बिमालाई राम्रोसँग कार्यान्वयन गर्नको लागि आफैले त्यो खालको नीति निर्माण गर्न सक्छ र लागू गर्न सक्छ। र के छ भने हामीले बिमा बोर्डले यो वर्षबाट हामीले नेपालभरि भएका 753वटै स्थानीय निकाय पालिकाहरू मध्येबाट प्रदेश वाइज प्रदेशगत रूपमा प्रत्येक प्रदेशमा एउटा पालिकालाई, नगरपालिका पनि हुनसक्छ, गाउँपालिका पनि हुनसक्छ, त्यसलाई नमुना गाउँपालिका अथवा नमुना नगरपालिका भनेर घोषणा गर्ने कार्यक्रम छ हाम्रो। स्वास्थ्य बिमाको नमुनाको रूपमा कुन पालिकाले काम गर्यो त त्यहाँ एउटा निश्चित मापदण्डहरू बनाइएको छ, हैन? बिमितको सङ्ख्या होला, त्यहाँ अस्पतालले दिने सेवाहरू होला, अनि सेवा लिने सेवाग्राहीको सन्तुष्टिको कुरा होला, यी यस्ता कुराहरू चाहिँ त्यहाँ छन्। ती मापदण्ड पुरा गरेको कुनै पनि पालिका अब मोडल पालिका चाहिँ बन्न सक्छ। अब हामीलाई आशा छ यही वर्ष ढिलो गरेर नगरपालिकामा यो बिमा कार्यक्रम सुरु भए पनि म यो अहिले मैले एकछिन 5-10 मिनट हाम्रो कार्यक्रम सुरु हुनभन्दा पहिला दर्ता सहयोगीहरूसँग पनि म बसेको थिएँ, उहाँहरूलाई पनि मैले भनेको थिएँ र मैले एउटा के खालको अनुमान पनि लगाएँ भने यहाँहरूले छानिदिनु भएको, छनौट गरिदिनु भएको दर्ता सहयोगीहरू एकदम डाइनामिक हुनुहुन्छ, गतिशील हुनुहुन्छ, राम्रो काम गर्न सक्ने क्षमतावान हुनुहुन्छ। उहाँहरूको क्षमताले, उहाँहरूको कामले पक्कै पनि यो छोटो समयमा यो चन्द्रगिरी नगरपालिकालाई स्वास्थ्य बिमाको चाहिँ एउटा नमुना नगरपालिका बन्ने किसिमले काम गर्नुहुन्छ र उहाँहरूलाई चाहिँ मोटिभेट गर्न, उहाँहरूलाई सहजीकरण गर्न प्रत्येक वडाका वडाध्यक्षज्यूहरूले पनि लाग्नुहुनेछ। किनभने यहाँहरूको सुझाव उहाँहरूलाई चाहिन्छ, जहिले पनि नागरिकहरूलाई सुझाव चाहिन्छ, नागरिकहरू सबै बुझ्नुहुन्न। मैले अघि नै भनेको जस्तो उहाँहरूलाई अब कोही पैसा तिरेको नागरिकले अब बिमा त गरिहाल्यो, एक वर्ष सकिन लाग्यो, अब 3500 रुपियाँ तिरेको छ, अब सेवा लिएको छैन, बिरामी भएकै छैन। अब बिरामी भएन भने पिर पर्छ नबुझेको नागरिकलाई, किनभने बिरामी नहुनु भनेको त झन् खुसी हुनुपर्ने हो। बिरामी नहुनु भनेको खुसी हुनु हो, खुसी हुनुपर्छ। बिरामी भएन, सेवा लिन पाइएन भने अब त्यो 3500 रुपियाँ तिरेकोमा उहाँहरूलाई दुःख मन हुनसक्छ, किनभने उहाँहरूले बुझ्नु भएको छैन। किनभने यो कार्यक्रम भनेको कस्तो हो भने नहुनेलाई हुनेले सहयोग गर्ने कार्यक्रम हो। नहुनेलाई, तिर्न नसक्नेलाई राज्यले, सरकारले नै फ्रीमा गरिदिया हुन्छ। मैले अघि नै भने सङ्घीय सरकारले, प्रदेश सरकारले अथवा स्थानीय सरकारले रकम तिरेर गरिदिया हुन्छ एउटा। अनि अर्को हुने वर्ग जुन हुन्छ उसले चाहिँ 3500 रुपियाँ तिरेको हुन्छ। बिरामी हुँदाखेरिमा आफ्नो परिवारलाई, परिवारका सदस्यहरू बिरामी हुँदा सेवा लिनु पऱ्यो भने सेवा लिनुहुन्छ। सेवा लिन आवश्यक परेर बिरामी हुनु भएन भने उहाँहरूले तिरेको जुन 3500 रुपियाँ हो त्यो 3500 रुपियाँ अर्को वर्गलाई, अर्को कुनै परिवार त बिरामी भइरहेछ नि, अर्कोले सेवा पायो। भोलि अर्को पटक चाहिँ हाम्रो परिवार बिरामी हुनसक्छ भने अर्कोले तिरेको 3500ले हाम्रो परिवारले सेवा पाउँछ। त्यसैले यहाँ चाहिँ यो सामाजिक साझेदारीको कार्यक्रम पनि हो। यो नागरिक र राज्यको सामाजिक साझेदारी हो, नागरिक नागरिक बिचको सामाजिक साझेदारी हो। यो सक्नेले नसक्नेलाई सहयोग गर्ने कार्यक्रम हो, यो कमाउनेले नकमाउनेलाई चाहिँ सहयोग गर्ने कार्यक्रम हो। र युवकहरू जो कमाउने वर्गको मान्छेले कमाउँछ त्यो वर्गले वृद्धहरूलाई सहयोग गर्ने कार्यक्रम। वृद्धहरू त काम गर्न सक्नुहुन्न, कमाइ हुँदैन, र युवाहरूको कमाइ हुन्छ, कमाउनुहुन्छ, उहाँहरूले जुन गरेको कन्ट्रिब्युसन हुन्छ 3500 रुपियाँ, त्यसले त्यो वृद्धहरूलाई चाहिँ सहयोग गरिरहेको, गरिबहरूलाई सहयोग गरिरहेको। त्यसैले किनभने यो भोलि भवितव्य पर्न सक्छ, औषधि उपचार गर्दाखेरिमा खर्च हुनसक्छ, औषधि उपचार गर्दाखेरि हुने खर्चको कारणले गर्दा घरायसी अन्य खर्च गर्नलाई त्यसले डिस्टर्ब गर्न सक्छ, नपुग्न सक्छ। र यो कुराबाट चाहिँ जोगाउनको लागि, यस्तो कुरालाई न्यूनीकरण गर्नको लागि जुन औषधि उपचारमा हुने खर्चको कारणले अन्य खर्च गर्नबाट वञ्चित हुने यो जुन प्रक्रिया हुन्छ प्रविधिलाई चाहिँ न्यूनीकरण गर्नको लागि, स्वास्थ्यको जोखिमलाई न्यूनीकरण गर्नको लागि राज्यले चाहिँ नागरिकको लागि ल्याएको कार्यक्रम हो स्वास्थ्य बिमा। किनभने बिरामी कतिखेर को हुन्छ थाहा हुँदैन, कतिखेर कसलाई एक्सिडेन्ट हुन्छ थाहा हुँदैन, त्यो भवितव्य भन्ने कुरो चाहिँ बाजा बजाएर आउँदैन, घन्टी बजाएर आउँदैन, होइन? आज भएन भने भोलि हुनसक्छ। त्यसैले यो विरुद्ध, जोखिमको विरुद्धमा सुरक्षा लिएर बसिएको यो थोरै रकम तिरेर सुरक्षा लिएर बसेको कार्यक्रम हो यो। अब भोलि अहिले त हामी मात्र 1 लाखको बेनिफिट प्याकेज, 1 लाखको सुविधा थैली छ, किनभने हामी भर्खर बिमाको सुरुवातीमा छौँ। यो राज्यले अब नसक्ने खालको अथवा कमजोर आय स्तर भएका नागरिकहरू जो स्वास्थ्यको पहुँचमा पुग्न सक्दैनन्, सानोतिनो बिरामी हुँदा पनि थोरै खर्च गर्न नसकेर अकालमा ज्यान गइरहेको अवस्था छ, त्यो नहोस् भनेर चाहिँ राज्यले ल्याएको कार्यक्रम हो। पहिले नै स्वास्थ्यको पहुँचमा पुगिसकेको नागरिकलाई त यसले छुँदैन, त्यही पनि त्यस्तो नागरिक पनि यो कार्यक्रममा आबद्ध हुन सक्छ, पाउँछ। 3500 रुपियाँ तिरिसकेपछि 1 लाखको सुविधा उसको परिवारले पनि पाउँछ, सम्पन्नशालीको परिवारले पनि पाउँछ र लिन आवश्यकता पऱ्यो भने त्यो परिवारले लिन्छ, लिन आवश्यक परेन भने अर्को परिवारले लिएको हुन्छ।
त्यसैले यी कुराहरूमा यस्तो खालको चाहिँ व्यवहारिक पक्ष चाहिँ यो स्वास्थ्य बिमाको चाहिँ छ। अब यो सेवा लिने समय कहिलेबाट सुरु हुन्छ भन्ने कुरामा पनि अन्यल हुनसक्छ। हाम्रो स्वास्थ्य बिमा कार्यक्रममा सेवा लिने र यो बिमा दर्ता गर्ने चाहिँ चार भागमा चाहिँ विभाजन गरिया हुन्छ। एक वर्षमा चारवटा साइकल चरण वाइज छ हैन। यो वैशाखबाट सुरु हुन्छ, पहिलो 3 महिना दर्ता गरिन्छ, पहिलो 3 महिना दर्ता गरेर 1 महिना ग्याप हुन्छ, अनि अर्को महिनाबाट सेवा सुरु हुन्छ बिरामी भयो भने। अनि एक पहिलो वर्ष त्यो हुन्छ, तर अर्को वर्ष चाहिँ पुरै 12 महिना चाहिँ सेवा सुरु हुन्छ। मानौँ अहिले चन्द्रगिरीमा तपाईँहरूको कार्यक्रम सुरु भयो आजबाट। आज जो सदस्यता दर्ता गर्नुभएको छ, नगर प्रमुखज्यूले गर्नुभएको छ, उहाँको अब आज बिमा सुरु भयो। उहाँ अब भोलि बिरामी हुनुभयो भने भोलिको बिमा सेवा उहाँले पाउनुहुन्न। उहाँको यहाँ अब यो आज सुरु भएको, आज बिमा गरिएको व्यक्तिको चाहिँ सेवा कहिले सुरु हुन्छ भने यो माघबाट सुरु भयो साइकल, माघबाट सुरु भयो, वैशाख जेठ असारमा सुरु हुन्छ। वैशाख जेठ असारमा दर्ता गरियो भने भदौबाट सुरु हुन्छ, अनि साउन भदौ असोजमा दर्ता गरिन्छ, मङ्सिरबाट सुरु हुन्छ। एवं रीतिले हाम्रो यहाँको साइकल कहिले सुरु भयो भने माघबाट सुरु भयो। माघ फाउन चैत 3 महिना चाहिँ यो दर्ता सहयोगीहरूले फारम भर्नुहुन्छ, पैसा उठाउनुहुन्छ, बिमामा इन्ट्री गर्नुहुन्छ, अनि त्यो इन्ट्री गर्न टाइम लाग्छ। माघ फाउन चैतमै पुरै सकिँदैन, 1 महिना थप लाग्छ, त्यो भनेको वैशाख हो। अनि जेठ 1 गतेबाट चाहिँ अब चन्द्रगिरीका नागरिकहरूले स्वास्थ्य बिमाको सेवा दिन सक्नुहुन्छ। भने अर्को वर्ष पनि यही हो त, भने अर्को वर्ष अहिले बिमामा आबद्ध भएका नागरिकले नवीकरण गर्नुपर्छ। यो सुविधा भनेको एक वर्षको लागि हो। एक वर्ष सकिएपछि अर्को वर्षको लागि फेरि नवीकरण गर्नुपर्छ। नवीकरण गर्दाखेरिमा चाहिँ 1 महिना अगाडि नै नवीकरण गरिन्छ। अब यो यसको चाहिँ कहिलेसम्म म्याद रहन्छ त? माघमा गरेको अथवा जेठबाट सेवा सुरु हुन्छ भने अर्को वैशाखसम्म रहन्छ। तर नवीकरण चाहिँ कहिले गर्नुपर्ने भयो? जेठबाट सेवा लिनेले चाहिँ वैशाख चैतमा नवीकरण गर्छ। एक महिना सेवा चाहिँ अगाडिकै वर्षकाले थामेको हुन्छ, अनि जेठबाट त फेरि उसको नवीकरणकोले फेरि सुरुवात हुन्छ। त्यसैले अर्को वर्षबाट त्यस्तो हुँदैन। यो वर्ष बिमा दर्ता गरेको चाहिँ त्यो चक्र हुन्छ, साइकल हुन्छ 3 महिनाको। 3 महिनाको अन्तिममा गरेकाले 1 महिना पछाडि सेवा पाउने भयो, 3 महिनाको सुरुवातमै गरेकाले चाहिँ 4 महिना पछाडि सेवा सुरु। यो चक्र चाहिँ यस्तो छ। किनभने यो यसरी किन गरियो त भने बिमाको सुरुवातीमा, अब यहाँ बिमाको सुरुवात गर्दा हामी कहाँ अब यो टेक्नोलोजी होइन, के अरे प्रविधिको कमजोरी थियो, अनि योसँग कार्यान्वयन गर्ने अभ्यास थिएन। दर्ता सहयोगीहरूले काम गर्नुहुन्छ, उहाँहरूले फारम भर्नुहुन्छ, पैसा उठाउनुहुन्छ, त्यसलाई कम्प्युटरमा इन्ट्री गर्नु पर्यो। त्यो इन्ट्री गरेको कुरालाई देश हाम्रो सफ्टवेयरमा गएर लिङ्क गर्नु पर्यो। त्यही कुरा फेरि विभिन्न सेवा प्रदायक अस्पतालहरूमा लिङ्क गर्नु पर्यो। किनभने बिमा गरेको व्यक्ति त अस्पतालमा जाने बित्तिकै त्यो सदस्यता कार्ड जो पाउनु भएको छ त्यो कार्ड देखाउने बित्तिकै अब त्यो कार्ड नम्बर त्यहाँ अस्पतालमा इन्ट्री गर्ने बित्तिकै, कम्प्युटरमा इन्ट्री गर्ने बित्तिकै सर्लक्क तपाईँको फोटोसहितको सबै कुरो त्यहाँ आउँछ। त्यो पनि गर्न पर्यो। यी सबै कुरा मिलाउनको लागि चाहिँ अलिकति समय लामो लागेको। अब यो बिस्तारै बिस्तारै सफ्टवेयरको नयाँ विकास गर्दै जाँदाखेरिमा यो भोलिका दिनमा यो साइकल जुन छ यति लामो नहुन सक्छ, यो छोटिन्छ, छोटिँदै जान्छ। किनभने अब एउटा दर्ता सहयोगीले गरेको बिमाको इन्ट्री कम्प्युटरमा इन्ट्री गर्न टाइम लाग्छ। अब सफ्टवेयरको नयाँ सफ्टवेयर विकास भयो, वहीँ दर्ता सहयोगीले उतिखेरै जहाँ गएर फारम भर्नुहुन्छ वहीँ ट्याबमै मोबाइलमै भरेर वहीँबाट चाहिँ तुरुन्तै रेकर्ड गर्ने सिस्टमको विकास भएपछि त भोलिपल्टबाट सेवा सुरु हुनसक्छ होइन। त्यो खालको दिन भोलिका दिनमा आउँछ हाम्रोमा। हामी किनभने पहिलो चरणमा छौँ, यो विकासको प्रक्रियागतमा छौँ। हामी त अहिले यो विस्तार सबै देशभरि सबै ठाउँमा बिमा लागू गर्ने चरणमै छौँ र लागू गर्ने चरण सकिसकेपछि अब यस्ता खालका कुराहरू जो के अरे प्रविधिको विकास गर्ने, कसरी छिटो छरितो रूपमा र एकदम पारदर्शी रूपमा काम गर्न सकिन्छ भन्नेतिर जाने होइन, गुणस्तर कसरी बढाउन सकिन्छ, अब यो सेवाको प्याकेज पनि जुन हुन्छ यसलाई समय सापेक्ष कसरी सुधार गर्न सकिन्छ भन्नेतिर जाने भोलिका दिनहरूमा। अहिले त पहिला सबैलाई यसमा आबद्ध गराउने पहिला चुनौती छ। यो चुनौती पुरा गरिसकेपछि अन्य प्रक्रियाहरू बिस्तारै बिस्तारै हामी अगाडि बढ्दै चाहिँ जान्छौँ। त्यसैले अब यो बिमा कार्यक्रम म फेरि यहाँहरूलाई फेरि पनि अनुरोध गर्छु, यो चन्द्रागिरीमा स्वास्थ्य बिमाको कार्यान्वयन यस्तो मोडल बनोस्, यो मोडल कार्यक्रम चाहिँ देशका अन्य नगरपालिका गाउँपालिकाहरूले पनि सिको गर्न सक्छ। चन्द्रागिरीमा यस्तो खालको बिमा सुरु छ है। स्वास्थ्य बिमामा नागरिकको चेतना यस्तो छ, त्यहाँको अस्पतालले दिने सेवा यस्तो छ हैन, त्यहाँको बिमितको सङ्ख्या, स्वास्थ्य बिमा आबद्ध हुनेको सङ्ख्या यस्तो छ, त्यहाँको नवीकरण यस्तो छ। तर यहाँको चाहिँ जुन एउटा नमुना सिको उदाहरण अन्यत्र पनि यो पाउन सकुन्, यो दिन सफल यहाँहरू हुन सक्नुहोस्, यो शुभकामना म दिन चाहन्छु। र अन्त जुन यो सदस्यताको चाहिँ वितरण कार्यक्रम फेरि बिचमा चाहिँ एकजनालाई सदस्यता वितरण गर्ने मौका हामीले पायौँ, म उहाँलाई बधाई दिन चाहन्छु। र यसरी यो स्वास्थ्य बिमा कार्यक्रमको बारेमा अब मैले अहिले कति भन्न भ्याएँ, यो छोटो समयमा यी कुराकानीहरू भनेर कति यहाँहरू समक्ष मैले सम्प्रेषण गर्न सकेँ। र फेरि जाँदा जाँदै मैले एउटा यहाँहरूलाई अनुरोध के गर्न चाहन्छु भने यो बिमा, स्वास्थ्य बिमा कार्यक्रम यस्तो कार्यक्रम रहेछ भन्ने कुरा यहाँहरूले बुझिदिनु होला। अन्य बिमा कम्पनीको कार्यक्रम यो होइन, यो सरकारले ल्याएको सामाजिक स्वास्थ्य सुरक्षाको कार्यक्रम हो। यो नागरिकलाई 1 लाखको अधिकार सरकारले दिएको होइन, सुविधा दिएको हो। बिरामी हुँदाखेरिमा सेवा लिन पाउनुपर्छ भन्ने सुविधा दिएको हो। त्यही अनुसार यहाँहरूले त्यो काममा सहजीकरण पनि यहाँहरूले गर्नुहुनेछ। र साँच्चीकै अब चन्द्रागिरी स्वास्थ्य बिमाको चन्द्रागिरी नै भएर चाहिँ भोलि हामीले देख्न पाउनेछौँ। यो कार्यक्रमलाई सफल रूपमा सञ्चालन गर्न यहाँहरूको सबैको भूमिका रहोस्, हामीले सपोर्ट सहयोग हामीले प्राप्त गरौँ र यहाँहरूलाई पनि यो कार्यक्रमलाई सफल रूपमा सञ्चालन गर्न पर्ने सहयोग के कस्तो सहयोगको आवश्यकता पर्छ, बिमा बोर्ड सधैँ यहाँहरूको सहयोगको लागि चाहिँ हाजिर छ। हामी बिमा बोर्डको केन्द्रीय कार्यालय यहीँ टेकुमा छ। यहाँहरूको चाहिँ अब जिल्ला स्तरको कार्यालयहरू विभिन्न पालिका पालिकामा चाहिँ हामी त्यो कार्यक्रम त्यो कार्यालयहरू पनि स्थापना गर्दैछौँ। र सम्भव हुन्छ भने म यहाँ नगर प्रमुखज्यू हुनुहुन्छ, वडाध्यक्षज्यूहरू हुनुहुन्छ, सरकारवालाहरू हुनुहुन्छ, यो कस्तो भने हामीलाई 753 स्थानीय निकायमा एउटा एउटा अफिसको आवश्यकता पर्छ। भोलि प्रत्येक पालिकाले यो स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गर्नको लागि कर्मचारीको निम्ति एउटा अफिसको व्यवस्थापन गर्ने भन्ने खालको एउटा मन्त्रालयबाटै त्यो खालको सूचना, त्यो खालको चिठी सबै ठाउँमा चाहिँ गइसकेको छ। र यहाँहरूले यो नगरपालिकाले पनि भोलि आवश्यकता पर्दा यो स्वास्थ्य बिमा बोर्डलाई एउटा त्यो कार्यालयको पनि व्यवस्था गर्नमा सहयोग पुर्याइदिनु भयो भने भोलि हामीलाई यो कार्यक्रमलाई अझै सफल रूपमा सञ्चालन गर्न, सहजीकरण गर्न सजिलो हुने थियो। म यो पनि यो जाँदा जाँदै यो अनुरोध गर्न चाहेँ आदरणीय नगर प्रमुख मार्फत। र यो बिमा कार्यक्रमलाई सफल रूपमा सञ्चालन गर्न मैले फेरि पनि जोडेँ, दर्ता सहयोगीहरू नै यसको मेरुदण्ड हुन्। दर्ता सहयोगीहरूले जस्तो खालको सम्प्रेषण गर्नुहुन्छ नागरिकहरूलाई, नागरिकले त्यही बुझ्नुहुन्छ र कहिलेकाहीँ जानेर नजानेर गल्ती खालको सम्प्रेषण हुनसक्छ। वडाध्यक्षज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, बेला बेलामा उहाँहरूको कामको यहाँहरूले अनुगमन गरिदिनु होला, बेला बेलामा बुझिदिनु होला। उहाँहरूमा कहिले कहिले बुझाइको अभाव हुनसक्छ, यहाँहरूको निर्देशन उहाँहरूलाई आवश्यक छ र उहाँहरूलाई सञ्चालन गर्नको लागि नगरपालिकाले आफैले पनि कार्यक्रम सञ्चालन गर्न सक्छ र त्यो कार्यक्रम सञ्चालन गर्नमा यहाँहरूलाई छुट छ, किनभने नगरपालिका आफैमा सरकार हो। कसरी राम्रो बनाउने भन्ने कुरामा यहाँहरूले योजना नै बनाउन सक्नुहुन्छ, कुन तरिकाले जाने भनेर। जस्तै अब यो बनेपा नगरपालिकाले चाहिँ त्यहाँको नागरिकको 50% बिमा नगरपालिकाले तिर्दिने भनेर घोषणा गरिसक्यो, त्यो भइसक्यो, त्यो जम्मा पनि भइसक्यो। यसरी यहाँ नगरपालिकामा हुने ज्येष्ठ नागरिकको बिमा हामीले गरिदिने, यहाँ नगरपालिकामा हुने सबै महिला स्वास्थ्य स्वयंसेवीको हामीले गरिदिने, यहाँ नगरपालिकाका सबै गरिबहरूको हामीले गरिदिने भनेर आफ्नो योजना आफैले नगरपालिकाले ल्याउन सक्छ, किनभने नगरपालिका सरकार हो। त्यो लक्षित वर्गको चाहिँ फ्रीमा बिमा गरिदिने काम चाहिँ सरकारको, त्यो सरकार केन्द्रले नै गर्न सक्छ, प्रदेशले पनि गर्न सक्छ, स्थानीयले पनि गर्न सक्छ। यसमा यहाँहरूको चाहिँ भूमिका रहन्छ, भूमिका रहोस्। र अन्तमा फेरि पनि म यहाँहरूलाई फेरि हार्दिक बधाई दिँदै यहाँहरूको यो बिमा कार्यक्रमको सफलताको शुभकामना दिँदै मेरा भनाइहरू यहीँ अन्त गर्छु र यो आजको शुभारम्भ कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्छु। धन्यवाद। जय स्वास्थ्य बिमा।
Hi, I'm Vikas KC. Actually, I'm honored to be part of KCCS. KCCS students are being inspired, motivated to achieve their targeted goal.
We are fascinated with extracurricular activities and regular counseling of this college. We can express everything without any hesitation. So I choose this college as a path founder of my career. I found Kathmandu College of Central State as a phenomenal and remarkable way to brighten up my career. And now I stand here as a proud member of Kathmandu College of Central State.
Kathmandu College of Central State is dedicated for knowledge, creativity and discipline.
Namaste and hello everyone. I'm Yurika Karki from grade 11 Science Stream. I'm one of the students of Bright Future College, and today I'm here to share my experience at Bright Future. Like every other SEE student after the examination, I was on my way to find a very good college with better education system, where a friendly and healthy environment would be created, where a teacher and student would be like a part of family, so that learning something would be more effective than ever. And of course, qualitative education. Because for me, education is not just something to be memorized. It is something to be understood and especially to be implemented in our life. Because what we are going to do tomorrow, what we are going to be tomorrow, it all depends upon our education system. Despite of having the very first batch of grade 11, I have to say that Bright Future is not lagging behind, comparing to some very reputed colleges, because in terms of facilities like well-managed laboratories, libraries, cafeteria, transportation, and of course, highly experienced teacher, I have been improvising my own personality and my knowledge. So I recommend everyone to visit Bright Future before joining any other colleges, because Bright can be the right destination for your future career. Thank you.
We focus in an all-round development of our students along with the academics. We encourage extracurricular activities for the quality of leadership and personal development of our students.